बिचरा बुढाको के तोडा निलेता निलेता बल्ल याद आयो। सो अफ गर्ने आन्टी देख्यो भने चाहिँ यस्तो रिस उठ्छ नि। आजकल त हुँदैन होला, अहिले त ढिकचुक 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 ढिकचुकवाला हुन्छ। भकारीका धान मेरा बहादुरे का भकारीका धान मेरा, त्यो भएर त सिरियसली कसैले लिँदै लिँदैन नि। Hello Jantas and welcome back to my channel. के सबैजनाको। सो आज म फेरि पनि आइसकेँ अर्को रमाइलो भिडियो लिएर, किनभने तिजको लहर आयो पनि लै हुँदैछ होइन। एन्ड त्यही बेला तिजको गीतको लहर त आइपुग्छ होइन। अनि धेरै गीतहरू आइपुगेको छ अहिले बजारमा नयाँ नयाँ। हामी आज तिजको गीतहरूको भिडियो नि हेर्छौँ, फनी भिडियो नि हेर्छौँ, के के हेर्छौँ हेर्छौँ, हेरेको हेरै हुन्छौँ जस्तो लागिरहेछ मलाई होइन। So yes, let's see the video ढिला नगरी है त। ओके, सो हामी चाहिँ सुरु गर्न जाँदैछौँ यसपालिको तिज सङबाट। Let's see.
Ko Teej song.
एउटा मच्छर कानमा आएर झुन्ड्यो, एउटा मच्छर कानमा आएर झुन्ड्यो, कन्याइदिएको एकैछिनमा सुन्यो। निलियता निलियता निलियता, कुन मच्छरले टोक्यो मलाई लायो रिङ्गटा।
ए नि। ओके या, निलियता निलियता कुन के रे, कुन चाहिँ मच्छरले टोक्यो मलाई के भनेको थियो, बिर्सेँ एकैछिन। हे भगवान्, लास्ट टाइम ब्रेन रटवाला छ। अनि मलाई चाहिँ यो तिजको गीत भन्दा नि डेङ्गुको लागि गीत जस्तो लाग्यो, किनभने अवेरनेस फैलाउँदैछ नि त होइन। त्यो के भन्छ, टोक्यो रे, कनायो रे, सुन्यो रे, अनि निलो निलो भयो रे, वाह होइन त। सो यस, तिजमा नाच्ने दिदी बहिनी आन्टीहरूलाई चाहिँ ओडोमस दलेर जानु, सो that निलेता निलेता नहोस् भनेर। के के हो, I'm very caring person.
जहिले पनि भट्टीमा छिर्छ खुस्स खुस्स, जहिले पनि भट्टीमा छिर्छ खुस्स खुस्स, आज पनि गनायौ हे बुढा तिमी ठुस्स ठुस्स, आज पनि गनायौ हे बुढा तिमी ठुस्स ठुस्स।
बिचरा बुढाको के तोडा। हुन त अब सबै दिदी बहिनीहरू एकै ठाउँ हुने ठाउँ होइन। This men will be men भन्नेवाला रिस थियो होला क्या, त्यही भएर गीत पनि घुसाएर ए बुढा गनायो ठुस्स ठुस्स। हुन त जाडखाना भट्टीतिर छिन्यो भने अरे of course that man deserve it, ठुस्स ठुस्स नराउ बुढा के गरे जस्तो त्यो बुढीलाई गनाउने गरेपछि छे। अरू भने त्यस्तै हो, गीतको लिरिक्स अजिब अजिब भएर त्यसको त्यो ब्याकग्राउन्ड म्युजिकले गर्दा चाहिँ ढुकचुक ढुकचुक बनाएर चाहिँ पुरा नाच्ने भाइब दिएको छ। त्यो अघि निलेता निलेता भन्नेवाला नि त्यही थियो होइन। लिरिक्सको मा बेन एक छ, बिट चाहिँ खतरा छ, त्यही भएर नाच्छन् होला। के के हो।
पन्तले घरको घरबेटी भाछु, मनलाको खाछु, मनलाको लाछु, जिन्दगी हाइफाइमै बिताछु। अरू त के चाहियो केटी हो, 1 लाखको साडी नै लाकी छु।
200 तोला सुन रे।
रुको जरा, सबर करो।
यो तिज भनेको आफ्नो दुःख पीडा सबै बिर्साएर नाच्न गाउनलाई आएको हुन् दिदीबहिनीहरू एकै ठाउँमा होइन। अनि त्यो दिदीबहिनीमा यो यस्तैवाला हुन्छ नि, हाइफाई के हाइफाई होइन, के भन्छ त्यसलाई, देखाउने के भन्छ मलाई कस्तो सो अफ, यस सो अफ गर्ने आन्टी देख्यो भने चाहिँ यस्तो रिस उठ्छ नि। किन वाइ 1 लाखको साडी रे किन लगाएको त, घरमै झुन्डा राख्नुपर्छ नि होइन। अझ 200 तोला सुन भन्नेवाला पनि लेखेको देखेको थिएँ। अनि त्यही लाएर नाच्नु भएपछि अनि चोरले सुन देखेपछि देखिन्छ 1 लाखको साडी साडी के के हो। म चाहिँ यति भन्नु मन छ होइन, तिज हो, सो अफ गर्ने कम्पिटिसन होइन। सो आफू मिठो खाम, राम्रो लाउँ होइन, त्यो धेरै सो अफ नगरौँ, किनभने आज सो अफ गरे भोलि के हुन्छ के हुन्छ थाहा हुँदैन होइन। म चाहिँ यति नै भन्न चाहन्छु। के के हो।
भकारीका धान मेरा बहादुरे, झिक्छु सुकाउँछु मेरा बहादुरे।
यो गीत होइन मैले डाइरेक्टली सुनेको छैन क्या, सबै मिम टिकटकहरूबाट मात्र सुने हो। अनि भाइबिङ चाहिँ एकदमै भाइबिङ छ। ओके ल सुनौँ अरू के के भन्दो रहेछ।
भकारीका धान मेरा बहादुरे, झिक्छु सुकाउँछु मेरा बहादुरे। भकारीका धान मेरा बहादुरे, झिक्छु सुकाउँछु मेरा बहादुरे, झिक्छु सुकाउँछु मेरा झिक्छु सुकाउँछु मेरा बहादुरे।
यति हो? त्यसपछि अरू केही त होला नि भनेर सोचिरहेको थिएँ, अब होला अब फुल गीतमा त फुल गीत सुनेको थिएन। यो यस्तो हुन्छ क्या, यस्तो यस्तो गीतको चाहिँ तिनवटा के भन्छ त्यसलाई, स्टेज हुन्छ होइन। सुरुमा चाहिँ के गीत हो यो भन्नेवाला हुन्छ है, अनि सेकेन्डमा चाहिँ ल ठिक छ चलिरहेछ भन्ने छ, अनि थर्डमा आउँछ एडिक्सनवाला, जस्तै मेरो थाहा छ गीत त कति होइन, त्यही नि पुरा नाच्न त मन लाग्छ नि त। अहिले झोरेको त्यही भइरहेको छ क्या, राम्रो गीत होइन तर बिट मिलाएको छ। अफकोर्स यहाँ बिटले नि धेरै काम गर्छ होइन। अनि अर्को कुरा, यो गीतको पछाडि चाहिँ एकदमै सिरियस के भन्छ इमोसनल स्टोरी रहेको छ भनेको थियो होइन। त्यो भिडियो नि कतै होला, म हजुरलाई खोजेर देखाइहाल्छु कसरी बनेको छ यो गीत। Emotional story of viral song भकारीका धान मेरा बहादुरे।
कसरी जन्मियो भन्नुहुन्छ भने अब भगारीमा राखेको धान दरखानालाई कुट्नु त पर्यो, ढिकीमा कुट्ने, अनि ढिकीमा कुट्छु भन्दाखेरि चुहिने छाना, छानोबाट पानी चुहियो, पानी चुहिएर भगारीमा पर्यो, भगारीमा परिसके पानी परिसकेपछि धान चिसो भयो, धान चिसो भइसकेपछि त्यो दरखानालाई भनेर भिजाउन कुट्ने भनेर धान लिन गएको, धान भिजेको छ, नसुकाई कुटिँदैन, सुकाउनु पर्यो, सुकाउँछु भनेर आँगनमा लगेर गएको, पानी पर्यो, धान नसुक्दै, अनि आँटीमा लगेर धान सुकायो, धान सुकाइसकेपछि रातिमा चोर आएर त्यही धान पनि उठाएर लैदियो। अनि त्यसपछि श्रीमानको नाम बहादुरे, श्रीमतीको नाम बसी।
भनेपछि धेरै गहिराइमा गएर चाहिँ यो गीत निर्माण गर्नुभएको रहेछ, होइन?
त्यसरी चाहिँ बनेको। अनि श्रीमानको नाम चाहिँ बहादुरे, श्रीमतीको नाम बसी। अनि बसीले धान कुट्ने भनेर सुकाइ लग्यो, आँगनमा सुकाइ लग्दा धान नसुक्दै पानी पर्यो, पानी परिसकेपछि आँटीमा लगेर सुकाइदियो, आँटीमा लगेर सुकाउँदा चोर पस्यो, बिहान उठ्ने बेला धान छैन। अनि श्रीमानले भन्यो के भगारीमा के भन्छ, भगारीमा धान छ, धान सुकाऊ आँटीमा, आँटीमा धान सुकाउनाले चोर पस्यो रातिमा मेरा बहादुरे, भगारीका धान मेरा बहादुरे, झिक्छु सुकाउँछु भन्यो। झिकेर सुकाएको जति चोरले लैदिहाल्यो, अनि फेरि झिक्छु र सुकाउँछु भन्यो के।
ए नि लै लै, बहुत ही दुख दर्द छ भनेर भन्न मन लाग्छ मलाई, तर त्यो गीतको बिटले गर्दा मलाई भन्न मन लागेन होइन, किनभने यो गीत त भकारीका धान मेरा बहादुरे भन्ने जानुपर्ने हो नि त होइन, कहाँ भकारीका धान मेरा, त्यो भएर त सिरियसली कसैले लिँदै लिँदैन के के हो। हुन त यही बिटले गर्दाखेरि चल्यो, नत्र त्यो भकारीका धान गरेर त अफकोर्स चल्थेन गीत होइन, जहाँसम्म मलाई लाग्छ। एन्ड यस, के भन्नु अब, ठिक छ, जे जे होस्, अब बुझाउनु भयो नि त, बुझाएपछि अब सबैजना भकारीका धान भनेर चल्छ होला, I guess चलिसक्यो, त्योभन्दा अरू के चाहियो होइन त। Let's go with the vibe, meaning भन्दा पनि के के हो। ल बजारमा फुपूहरूको यसपालि तिजको लागि नयाँ डान्स आएछ अरे। ए अरे ओए। खतरा हो है। ओके, यो चाहिँ त्यो अघि निलडाम निलडामवाला गीतको यो चाहिँ पार्ट 1 जस्तो लाग्यो नि त। सुरुमा चाहिँ आइए बाबा लामखुट्टेले टोक्यो भई ल, अनि सेकेन्डमा चाहिँ के थियो, निलिडाम निलिडाम थियो र गीतको लय बिर्सिसकेँ क्या मैले। सुन, ओके छोडिदिउँ, जे होस् त्यो चाहिँ होला पार्ट 2 होइन।
रातो सरहावामा भयो फरफरी। मेरै तारिफ गर्छन् केटाहरू मलाई देख्दा ठाउँको ठाउँ।
अब
गर्नुसम्म गर्यो, गर्नुसम्म गर्यो, केटो चालो पर्यो लौ न, केटो चालो पर्यो।
यस्तो गीतहरू नि थियो। हात्ती आयो लस
आयो लस लस, घोडी आयो टिङ्ग पिटिङ टिङ, हात्ती आयो लस लस, घोडी आयो टिङ्ग पिटिङ टिङ, घोडी आयो टिङ्ग पिटिङ टिङ, घोडी।
सिङ्गर बन्न नपाएकोहरू तिजको गीतमा आफ्नो सपना पुरा गर्छन्। हात्ती आयो के हो यस्तो यो टिङ पुटिङ टिङ। कमसेकम अरू गीतमा त अलिकति भाइब भएर थियो नि, यसमा त के हो यो टिङ न पिटिङ टिङ, मिम बनाउनलाई छोड्दा जस्तो छ दिदीले गीत, के के हो।
एउटा मच्छर कानमा आएर झुन्ड्यो, कन्याइदिएको एकैछिनमा सुन्यो, निलिएता
निलिएता निलिएता बल्ल याद आयो।
निलिएता निले।
ओ एआई भिडियो नि आएछ त।
दिदी, माइतीमा दर सुरु भइसक्यो।
बाँदरवाला।
सेलरोटी ल्याएँ, तिमीले खिर ल्यायौ कि खालि गफ मात्रै?
पोखरा झापा माइती एक्सप्रेस छुट्न लाग्यो, ढिला गर्ने बाँदर, अर्को बसमा जानुस्।
ए दिदी, अचारको बास्नाले बस नै बेहाल भयो।
माइती पुग्नु अघि नै सबै दर सकिने भयो।
बलियो समात्नुस् है, यो मुगलिनको भिआइपी मसाज रोड हो।
ए नि।
अब यात्रु दिदीबहिनीहरूको विशेष तीज नाच कार्यक्रम सुरु हुँदैछ।
चिटिक्कै भाछु रे।
खिर तताएर राख्नुहोस्, हामी इटरी कट्यौँ।
पहिले झापा पुग अनि 5 प्लेट
कसम मान्छेहरूसँग आजकल धेरै फुर्सद छ है। हुन त यस्तो यस्तै भिडियोमा भ्युज आउँछ अरे।
खा।
भाँडा पैसा नभए सेलरोटीले पनि हुन्छ।
ए
माइती पुग्यो। अब 3 दिन नाच, 4 दिन दर, अनि श्रीमानलाई फोन पनि नगर्ने।
वाह, के साह्रो रमाइलो हो। यस्तो हुन्छ त आजकल त हुँदैन होला। अहिले त ढिकचिक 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 वाला हुन्छ। जेन्जीले संस्कृति बिगार्यो, जेन्जीले संस्कृतिलाई अपडेट दियो रे, नेपाली संस्कृति भर्जन 2.0 रे। ए नि लै के भन्नु अब, जसलाई जे खुसी मिल्छ त्यही गर्छन् होइन, म त केही भन्दिनँ। अझ यस्तै यस्तै पाराको लास्ट इयर हो क्या होइन, खतरा कन्ट्रोभर्सीतिर आए जस्तो लागेको थियो पुरा सेक्सी सेक्सी पारामा ड्रेसअप गरेर नाचेर। यहाँ ठ्याक्कै याद आएर को नाचेको थियो त्यस्तो पाराले, हजुरलाई याद छ भने प्लिज कमेन्ट डाउन बिलो। मलाई चाहिँ ठ्याक्कै दिमाग आएर क्या, ए नि लै लै। ओके, सो आजलाई चाहिँ यति नै भन्नु पर्ला, किनभने मेरो यो फिडभरि चाहिँ भकारीका धान भकारीका धानवाला मात्र आयो होइन। अब त्यो गीतमा पनि स्योर भाइब मिल्न थालिसक्यो, सब नाच्न थालिसक्यो, रमाइलो नै गर्ने हो होइन। दुई दिनको जिन्दगीमा के ठुस्स परेर बस्नु, जे जे आउँछ त्यसमा रमाइलो गर्ने हो कि के हो। एन्ड आज चाहिँ यति नै भन्छु म, होप हजुरहरूलाई पनि रमाइलो भयो होला भन्ने आशा गर्दै आजलाई चाहिँ म यति नै भन्दा thank you guys for watching my reaction video. Hope हजुरहरूलाई रमाइलो भयो भन्दै आज म यति नै भन्न चाहन्छु। एन्ड सबैजना खुसी भएर तिज मनाउनु होला, अझ आउन त बाँकी छ क्यारे, त्यही नि आफू रमाइलो गरौँ तर अरूलाई चाहिँ हर्ट हुने गरी चाहिँ रमाइलो नगरौँ भन्दै आज म यति नै भन्न चाहन्छु। And I love you all. Okay, tata, bye.